युवाहरूलाई पनि मैले चाहिँ नि हैन सिमेन्ट एकै दिनमा बनाइदिउँ न, के छ र हैन? भन्छ, के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ, हुँदैन र सक्दिन, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन।
ल दर्शकवृन्द, यति बेला युद्ध स्तरमा यो ड्रेन निर्माण कार्यमा यति बेला श्रमदाताहरू खटिराख्नु भएको छ दर्शकवृन्द। ल सम्पूर्ण दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल धेरै माथि आइसकेको छ। भुइँ ढलाइ भएर यति बेला पिसिसी ढलाइले निकै तीव्रता पाइराखेको छ। ल मेयर साहबले यति बेला बोलाएर हेर्न आउनु भएको रहेछ, उहाँहरू काम लगाइहाल्नु भएको छ उहाँ। ए कता के भयो? ल उहाँ चिप्लिनु भयो। ल यति बेला
आजको मेला सकेर मात्रै जानुपर्छ है, यहाँ उपस्थित सबैजनालाई। आजको मेला सकेर मात्रै जाने है, अब सकिन आँट्यो, 15 मिनट लाग्छ। 15 मिनट ओन्ली, 15 मिनट। गीत लगाऊ, गीत लगाऊ, नाचेर सक्यो। ल्याउनु, नाच्नुपर्छ 2 घन्टा।
ल काम सकिन आँटेको छ। बडो जोस छ साथीहरू यति बेला उहाँहरूको। र अहिले यहाँ श्रमदाताहरू फिल्टर भएर बस्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। नियमित रूपमा श्रम गर्नुहुने श्रमदाताहरू मात्र यति बेला हामी यहाँ देख्दैछौँ, केही श्रमदाता बाहेक, किनभने फिल्टरिङ भएर गइसक्नु भएको छ, उहाँहरू गल्नुभयो, थाक्नुभयो मलाई लाग्छ। नयाँहरू भर्खरकाहरू।
यहाँ युवाहरूलाई पनि देख्दैछौँ हामी, एक हुन्। थाकेर बस्दै हुनुहुन्छ। आज कस्तो लागेछ
हजुर, रमाइलो भइरहेछ।
भनिदिनु न, आज काम कति गर्यौ?
काम धेरै भयो नि आज। यो खने पछाडि ढुङ्गा बोक्ने भयो, ढुङ्गा बोकेर यहाँ सोलिङ भयो, सोलिङ पछाडि अब ढलान भइरहेछ, बोकिरहेछौँ।
अवश्य आज काम गर्यौ जस्तो लागेको छ?
गरिएको छ नि। हजुर, गरिएको छ।
थाक्नु भएको छ कि छैन?
थकान त छैन खासै त्यस्तो, यति गर्दा के थाकिन्छ, अझै गर्नु धेरै बाँकी छ,
भनेपछि काम चाहिँ गरिने रहेछ।
गरिने रहेछ। जति पनि छुट्नुहुनेहरू पनि आउनु होला, एक दुई घन्टा भए पनि गरेर जानु होला, रमाइलो पनि प्लस काम पनि।
यति धेरै जोस चाहिँ केले आउँछ?
अब सबै देश बनाउन लागि पर्नु भएको छ निस्वार्थ भावनाले। यसरी सबैले गरिरहँदाखेरि हामी पनि किन नआउने भन्ने जोस जागर चल्छ नि हो। हामी त झन् भर्खर युवा,
तपाईँहरूको जिउ चाहिँ लाबर जस्तो छ कि क्या हो?
लाबरे जस्तो त होइन, तर पनि त्यो सबैले गरिराख्नु हुँदाखेरि चाहिँ गरिँदो रहेछ।
यहाँदेखि काम गरेर गएर के प्राप्त हुन्छ?
खुसी लाग्छ नि मलाई, खुसी लाग्छ नि, जे होस् आफ्नो ठाउँ बनिएको छ, विकास हुँदैछ नि त। त्यही भएर अब यत्रो ड्रेनहरू बनिराखेको छ, पानीहरू त्यत्रो अस्ति पनि पाइपहरू बोकियो, धेरै काम बनेको छ नि, खुसी लागेको छ,
खुसी लाग्छ।
खुसी लाग्छ। हुने धरान बाहिरबाट धरान आउनुभयो भने सबैजनाले एकचोटि चाहिँ आएर सबैले श्रमदान गरेर गइदिनु होला। धरानभित्रै हुनुहुने जति पनि हुनुहुन्छ, छुट्नुहुने महानुभावहरू पनि आइदिनु होला, श्रमदान गरेर एक दुई घन्टा भए पनि गरेर गइदिनु होला। रमाइलो पनि हुनेछ, रमाइलोसँगै केही यसरी सघाउँदा चाहिँ जस खुसी पनि लाग्छ क्या, हामीले पनि गरेको थियौँ भनेर पछिसम्म राम्रो कामलाई पछि निहालेर हेर्दा यो बनिसकेपछि हो हामीले गरेको हो नि यहाँ भन्ने हुन्छ नि त।
पक्कै पनि। अरू
अरू केही त बोल्नै आउँदैन।
तपाईँको नाम भनिदिनु।
राम, अनु राई, अनुदुमी राई, धरान।
ल, यति बेला दर्शक महानुभाव मेयर साहबलाई पनि निकै खुसी मुडमा यति बेला हामी यहाँ देख्दैछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर साहबलाई नि बडो आज खुसी मोडमा यति बेला हामी देखिरहेका छौँ भनेदेखि हामी अब भने कामको अन्तिम अन्तिम चरणमा छौँ भनिराख्नु भएको छ मेयर साहबले। युवाहरूलाई यहाँ साह्रो परिसके जस्तो छ। सबैजनाले यसरी आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ खटिराख्नु भएको छ। फुस्रै र फुस्रै हुँदै तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकैछिन फेरि यहाँ ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला यहाँका हिस्से पानी पनि दिइराख्नु भएको छ। स्थानीयहरूले मन तन धन श्रम सबै कुरा दिइराख्नु भएको छ। उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु म। अर्को जाली आयो, फेरि अर्को जाली आइपुग्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अचम्मै तरिकाले यति बेला यो जाली ल्याइराख्नु भएको छ। बडो निकै मजाले गीत गाउँदै ल है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा अग्रजहरूलाई भर्खरै पानी ल्याएर दिनुभयो। यति बेला यो सायद उहाँलाई खुसी लागेर दिउँ दिउँ लागेर उहाँलाई सहयोग गरौँ भनेर पक्कै पनि त्यो मनभित्र हुन्छ नि लागेर भर्खरै दिनुभएको छ यहाँ श्रमदाताहरूको निमित्त। र अहिले भने छमछम नाचिराख्नु भएको छ। यति बेला यो भित्र काम गर्नुहुने टोली उहाँहरूलाई देख्न सक्छौँ हामी। धुस्रै र फुस्रै पुरै मसलाले चाहिँ पुरै लागेछ होइन। कतिको गाह्रो भइरहेछ हजुर?
गाह्रो त गाह्रै हो, काम गर्नु गाह्रै हुन्छ, तर गाह्रो भन्दा पनि देश पाउनुपर्छ भन्ने एउटा जोसले काम गर्दा चाहिँ त्यो गलेको महसुस, गाह्रो चाहिँ महसुस हुँदैन रहेछ हौ।
है? त्यो जोस भयो हुँदाखेरि त्यो गाह्रो साह्रो भने त्यो
अनुभव थाकेको, बिहानदेखि खटेको थाकेको अनुभवै भएको छैन।
हजुर
अझै यो लगभग अझै 8-9 बजीसम्म लाग्यो भने पनि गर्छु जस्तो जोस आइरहेछ।
किन आउँछ यो, किन आउँछ सर?
अब देशको हालत हेर्दाखेरि नि अब हामी जस्तो युवाले आफ्नो ठाउँ यसरी बनाउनुपर्छ भनेर खटेर लाग्नु परेन भने नि देश एकदम पछि परिसक्यो, ऋणमा डुबिसक्यो होइन, भ्रष्टाचारले चुलोमा छ।
हो
अनि यो भनेको हामीले यसरी लाग्नु भनेको आफ्नो ठाउँ आफै विकास गर्नु भनेको यो थोरै बजेटमा पढ्नु हो होइन।
हो हो ल ल हो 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 हो।
यो भनेको नेपाल सरकारको।
यहाँ अलिकति कामको चापले गर्दाखेरि मैले उहाँसँग पूर्ण रूपमा उहाँको कुरा भर्सन लिन पाएन मैले, माफ गर्नु होला, किनभने यहाँबाट मसलाको तगरी आएको आएकै भएको कारणले गर्दाखेरि यति बेला थाकेर जति पनि नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँ थाकिराख्नु भएको छ। र विशेष गरेर यहाँ अझै पनि श्रमदाताज्यूहरू हातमा काम नभए पनि नाच्ने काम गर्नुहुन्छ भनेको चाहिँ खाली हात बस्नुहुन्न, केही न केही अरूलाई उत्साह, जोस, हौसला प्रदान गरी नै राख्नु भएको हुन्छ। ल हो, यति बेला यो जालीलाई भित्र हाल्नको लागि चाहिँ नि उहाँहरू यसरी सबैजना लागिराख्नु भएको छ। ल हो, बिस्तारै बिस्तारै, ल ल ल, पुगो पुगो खाल्डामा। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला खाल्डामा, खाल्डा भन्दा पनि ड्रेनको यो चाहिँ नि जगमा यति बेला यो ड्रेनमा हाल्ने काम पनि यति बेला भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। चिन्ताबाट दिनभरि घर पर मिलेन, पर मिलेन।
निभाइदियो भाइ।
ल है,
एकैछिन खोइ म यहाँ केही कुराहरू भन्नु पर्यो। ल, एउटा गीतमा हामी नाचेरै छुट्छौँ, छुट्न चाहिँ अब हाम्रो यति नै गरौँ, किनभने समय अलिकति होइन अँध्यारो भयो जस्तो लाग्यो।
ल हाम्रो मेयर साहबको अब
ओ ल, गुड न्युज दर्शक महानुभाव, अब भने चाहिँ
ल सबैजना एकछिन भाइ त्यो घ्याटघाटे निभाइदियो, अब घ्याटघाटे निभाइदियो है।
यति बेला काम आजको दिनलाई यति नै भनेर थाती राखेर हामी छोड्दैछौँ।
ल एकछिन यहाँ एकछिन भेला आउँ सबैजना, माथि माथि बस्नेहरू पनि आउँदा हुन्छ, आउँदा हुन्छ माथि माथि बस्नेहरू पनि।
मेयर साहबले बिदाईको कार्यक्रम गर्दै हुनुहुन्छ मेयर साहबले।
ल अब हामी यति नै गर्छौँ आज होइन। ल क्लोजिङ टाइम आयो आजको लागि। ल भान्दा त्यो घटाङ घटाङ निभाइदेऊ, घटाङ घटाङ निभाइदेऊ। ल सबैजना एकछिन भेला आउँ, एकछिन भेला आउँ है। उताभित्र अर्कोहरू पनि यसो एकछिन आइदिनुहोस्।
ल सम्पूर्ण दर्शक यति बेला मेयर साहबले सम्पूर्ण श्रमदाताहरूको लागि केही भनाई सम्बोधन गर्न लागिराख्नु भएको छ।
हाम्रो नाच त छँदैछ एउटा गीतमा हामी नाच।
दर्शक महानुभाव, आजको दिनमा काम निकै नै ठुलो प्रगति
ल सबैजना एकछिन यता गरेको होला, औजारहरू भेला गर्नु होला, तरकारीहरू भेला गर्नु होला।
भएको छ। प्रगति
ल thank you.
गर्न सफल यति बेला
घटाङ घटाङ पनि स्टप भयो अब। ल सबैजना एकछिन के अरे शान्त भइदिनु ल।
सम्पूर्ण श्रमदाताहरू हुनुभएको छ।
धन्यवाद छ तपाईँहरूले बिहानदेखि सघाउनु भएको छ, कतिले कतिले भर्खर सघाउनु भयो होला। हामी ठुलो सङ्ख्यामा थियौँ बिहान चाहिँ, कोही आधा दिनमा जानुभयो, कोही त्यस्तै त्यस्तै अब कामहरू पर्छ के अरे। र आज हामीले चाहिँ यहाँदेखि यहाँसम्म गऱ्यौँ होला है, यहाँसम्म गऱ्यौँ। यहाँदेखि उता उता उही माथि उसम्म जान्छ यो के अरे स्वस्तिका चोकसम्म यो ड्रेन बनाउँछौँ हामी। यो ड्रेन किन बनाउनु पर्यो भन्दाखेरि, इमर्जेन्सी बेसिसमा किन बनाउनु पर्यो भन्दाखेरि, अब यो ड्रेन, यो अहिले पुरानो ड्रेन छ, यत्रो सानो छ, माथिबाट ठुलो पानी आउँछ, त्यो पानीलाई थेग्न सक्दैन यसले। त्यसले गर्दाखेरि यो अहिले तुरुन्त हामीले बनाएनौँ भने असार, साउन, भदौ यो 3 महिनामा यो सबै बगाएर यो खोला, यो चाहिँ यो बाटो चाहिँ नारायण पथ भन्छौँ, नारायण खोला जस्तो बन्छ, त्यो माथि भत्किनु सुरु भएको थियो। त्यसले गर्दा इमर्जेन्सी बेसिसमा हामीले श्रमदानबाट बनाइरहेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज गङ्गा भाइलाई पनि मैले यता बोलाएँ, यता आउनु त। प्रभातजी तपाईँ पनि आउनु यहाँ है। र हाम्रो प्रेमजी कहाँ हुनुहुन्छ? तपाईँ पनि यता आउँदा हुन्थ्यो, तर ठिकै छ, केही छैन। ए he is there, he is there, he is the man also. English फेरि मेरो राम्रो छ ल, खत्तम बनाउँछु के। हाम्रो गङ्गा भाइ खानेपानीको स्टोरमा हुनुहुन्छ, उहाँले अत्यन्तै धेरै सहयोग गरिराख्नुपर्छ हरेक श्रमदानमा। यता आउनुहोस् है। र हाम्रो गङ्गा भाइको लागि एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिनुहोस्।
ल गङ्गा साहब बधाई छ।
गङ्गा भट्टराई भाइ उहाँ के अरे हाम्रो हरेक अभियानमा खानेपानीको कर्मचारी भए पनि हाम्रो हरेक श्रमको अभियानमा उहाँले धेरै कोअर्डिनेसन गर्ने कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै श्रमदाताको तर्फबाट उहाँलाई होइन धन्यवाद, सम्मान स्वरूप होइन हामीले त एकचोटि फेरि ताली बजाउँ होइन, यो ताली चाहिँ एप्रिसिएसनको थियो। धन्यवाद छ तपाईँलाई। हाम्रो उतापट्टि के अरे हाम्रो प्रभातजी हुनुहुन्छ, प्रभात तामाङ, उहाँ चाहिँ हाम्रो चाहिँ नि नगरपालिकाको इन्जिनियर, उहाँको लागि पनि जोरदार ताली बजाउँ हामी होइन। मसँग काम गर्नु चाहन्छु कुरा होइन है, सबैभन्दा धेरै गाह्रो नै हर्क साम्पाङसँग काम गर्नु हो र पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ अहिलेसम्म होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इजी छैन काम, यो इजी काम छैन है, त्यसले गर्दाखेरि उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ। त्यसै गरी मैले हुन त सबैलाई नै सम्मान गर्ने हो, तर सबैलाई त्यहाँ बोलाउनु साध्य भएन होइन, turn by turn I will call है। त्यो पनि फेरि इङ्ग्लिस राम्रै थियो होला कि मिलेन, पारा मिल्दैन, फेरि इङ्ग्लिस पनि मिल्दैन कहिलेकाहीँ त। हाम्रो उहाँ के अरे हाम्रो प्रेमजी हुनुहुन्छ, अत्यन्तै तपाईँको चाहिँ नि मृदभाषी, राम्रो बोल्ने, कहिले नरिसाउने टाइपको, रिस उठ्दा पनि अब भित्रै भित्रै दबाउने टाइपको मान्छे, बाहिर देखाउनुहुन्न। जति मैले उहाँलाई सङ्गत गरेँ उहाँ त्यो खालको मान्छे, कुल टाइपको मान्छे, but from inside very strong है म्यान उहाँ। र उहाँले यो चाहिँ नि हाम्रो श्रमको अभियानबाट जति पनि बन्दैछ ड्रेनहरू, त्यसका चाहिँ नि एउटा टेक्निकल पाटो पनि उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू उहाँ बिना पनि सम्भव छैन, हामी बिना पनि सम्भव छैन होइन। तर मैले उहाँलाई चाहिँ नि एउटा उसको रूपमा के अरे देखेँ, प्राविधिकको रूपमा उहाँ पनि हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन। र तपाईँहरू सबैजनालाई धन्यवाद है। यहाँ फेरि तिनजनालाई मात्रै हो, हामीलाई चाहिँ छैन, फेसबुकमा नआओस् है परे, म सबैलाई बोलाउँछु होइन। एप्रिसिएसन गर्नुपर्छ, हरेक कुराको एप्रिसिएसन गर्नुपर्छ होइन। हामीले धन्यवाद दिनुपर्छ। र रोकी रोकी पनि युवाहरूलाई पनि मैले चाहिँ नि होइन सिमेन्टले सहयोग गर्नुपर्छ। यो श्रमदाताहरूले मात्रै गर्नुपर्छ भन्ने चाहिँ, श्रमदाता हामी त अब खतरा हो होइन, देश बनाउनु निस्केको मान्छे होइन, हो कि न भन्नु न। ए मैले चाहिँ नि मेचीमा पर्खाल ठोक्नु जाउँ भन्दा पनि हिँडिहाल्छ।
हामी त घाम पानी भनिँदैन, जस्तो पनि हिँड्ने हो।
ए मेचीमा महाकालीमा तपाईँको चाहिँ पर्खाल ठोक्नु जाउँ भन्दा पनि गइहाल्नुहुन्छ। तर यहाँको स्थानीयहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू श्रमदानमा आउनुहोस्। यो श्रमदान भनेको देशको माया हो, देशप्रतिको आफ्नो तपाईँको कर्तव्य होइन, बोध हो। यो देशको माया नलाग्ने मान्छे यहाँ कसैलाई एक रुपियाँ पनि दिएको छैन, दिएको छु कसैलाई छ भने छ भन्नु छैन है। बिहानदेखि बेलुकासम्म 3 वर्ष भयो फेरि नचोक है, 3 वर्ष भयो। तपाईँहरूलाई हार्दिक सलाम छ। मेरो जीवनमा मैले एउटा मौका पाएँ धरानी जनताको सेवा गर्ने होइन, र तपाईँहरू यति राम्रो मान्छेहरू मैले भेटाएँ श्रमदाताको रूपमा, भिरमादेखि लिएर पाखामादेखि लिएर राति पनि हामीले चाहिँ नि होइन डढेलो निभाउनहरू जाँदाखेरि पनि साथ दिइराख्दाखेरि यो जीवनको चाहिँ अविस्मरणीय क्षणहरू र त्यो यात्राहरू। हामी देश बनाउन निस्केका मान्छे होइन, हाम्रो छातीभरि देशको माया छ। यो देशको माया नहुने भने यो को आउँछ यहाँ है? तँलाई म 5000 रुपियाँ दिन्छु, दिनमा एक दिन खट्दैन भन्दा पनि यहाँ नआउने मान्छेहरू छ, किन आउँछ होइन? कसैको ज्यामी होइन के होइन, तर यहाँ किन आइराखेको छ मान्छे काम गर्नलाई भन्दाखेरि यो देश बनाउने जुन सपना र सङ्कल्प हामीले लिएका छौँ त्यो अनुसारको हाम्रो सङ्घर्ष छ होइन। सपनापछि तपाईँको सङ्कल्प आउँछ, अठोट आउँछ, अठोट पछाडि सङ्घर्ष गर्छौँ, त्यस पछाडि सफलता हुन्छ। हामीले धरानमा श्रमदानबाट थुप्रै कुरा गरेका छौँ भनेर साध्य छैन होइन। कोका खोलाको पानी लिएर वर्ल्ड रेकर्ड राख्यौँ, त्यो वर्ल्ड रेकर्ड मैले राखेको न तपाईँहरूले राखेको हो, बुझ्नुभयो नि? तपाईँहरू हो। त्यसले गर्दाखेरि ताली बजाएर आफूले आफूलाई एप्रिसिएट गर्नुपर्छ यतिखेर है। तपाईँहरू बिना म केही पनि होइन, त्यसो भन्दाखेरि अर्को साम्पाङ बिना तपाईँहरू पनि केही पनि होइन होला है। म भन्ने गर्छु नि, यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ, त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ड्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशै बनाउने अभियान हो, देशै बनाउने अभियान हो। त्यो उत्साहका साथ, त्यो जोस जाँगरका साथ, त्यो चेतनाका साथ हामी उठेका छौँ। म सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी पार्टीको कुरा धेरै नगरौँ है, जातिको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, यो देशको कुरा गरौँ। त्यो देश तपाईँको पनि हो, त्यो देश मेरो पनि हो, होइन? मैले मात्रै ढुङ्गा बोकेर देश बन्छ र? बन्दैन। त्यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँले पनि तपाईँको भागको बोक्नुपर्छ है। कि यो देश तपाईँको होइन भने होइन भन्नुपर्छ, यदि हो भने तपाईँले पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो श्रमदानमा आज को एमालेको हो, को कङ्ग्रेसको हो, को माओवादीको हो भनेर भन्यो भने यहाँनिर हामीले श्रम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कसैलाई सोध्दैनौँ को कुन पार्टीको हो, तर हामी यो देशका नागरिक हौँ। त्यो देश बनेको छैन, यसरी भत्किराखेको छ, नारायण चोकको बाटो जस्तो देश भत्किराखेको छ। त्यो भत्किएको देशलाई हामीले बनाउने कि नबनाउने? त्यो चेतना हो, त्यो चेतना हो, त्यो घोषणा हो, त्यो जोस जाँगर हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ड्रेन हामीले चाहिँ नि अल the way बनाउँछौँ। एभ्री अदर डे भन्नुको मतलब आज गऱ्यौँ, भोलि रेस्ट हुन्छ, पर्सि काम हुन्छ, फेरि त्यसको भोलि एक दिन रेस्ट हुन्छ, फेरि त्यसको भोलि काम हुन्छ। यसरी चाहिँ नि प्रत्येक दिन यहाँनिर श्रम बिहानदेखि भइराखेको हुन्छ। यहाँहरू सबैजनालाई धरानमा रहनुहुनेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, देशको लागि काम गरौँ, सानो भइँदैन। तपाईँहरूले आज काम गर्नुभयो, खै सानो हुनुभयो होइन? त्योभन्दा बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज, first time in life I did something for my nation है। पेटको लागि त जो पनि बाँचेको छ होइन, जो पनि बाँचेको छ, चरा बाँचेको छ, मुसा बाँचेको छ, किरा बाँचेको छ, फट्याङ्ग्रा बाँचेको छ, तर हामी भनेको देशको लागि पनि बाँच्नुपर्छ होइन। तपाईँले आफ्नो पेटको लागि त विदेश गएर काम गरिराख्नु भएको छ, देशमा काम गरिराख्नु भएको छ, तर देशका लागि, पेटका लागि मात्रै नभएर देशका लागि हामीले काम गर्यौँ कि गरेनौँ भन्ने प्रश्न हो है। त्यसले गर्दाखेरि म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् श्रमदान है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ होइन, एकै दिनमा बनाइदिउँ न, के छ र होइन? त्यो भन्न चाहन्छु। र डे आफ्टर टुमोरो पर्सि होइन हामी सबैजना भेटौँ, म त्यो भन्न चाहन्छु। र तपाईँ आज आउनुभएको छ, तपाईँले अरू साथी पनि लिएर आउनु। देशका लागि काम गर्दाखेरि राति सुत्दा पनि कस्तो आफैलाई क्या I feel so satisfied. तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो है? देशको लागि काम गरेँ मैले एक दिन, देशको लागि काम गरेँ मैले एकछिन भन्दाखेरि तपाईँहरूलाई पनि गर्वको अनुभूति हुन्छ होला जस्तो मलाई हुने गर्छ है। हर्क साम्पाङ कहिले थाकेन, किन थाकेन भन्दाखेरि ऊ देश बनाउन निस्केको मान्छे, म थाकेर हुन्छ? तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ है, तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ। बन्न सक्नुहुन्छ? केही गर्मी भयो अफ यो यस्तो म त गाह्रो गले उफ भन्ने हो? ती कुराहरू भन्दैन श्रमदाताले, भन्दै भन्दैन। श्रमदाताले सिर्फ हुन्छ भन्छ, सक्छु भन्छ। के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ, हुँदैन र सक्दिन, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे र अब गीतमा नाचौँ त, एउटा लास्ट गीतमा नाचौँ, त्यस पछाडि जाउँ है। Thank you so much सबैजनालाई, thank you.
जय श्रमदान, जय धरान।
ल तपाईँको जिम्मा हो। ल यहाँ।